नमस्कार, गलकोट अनलाइनको विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत छ। म थम्मन थापा। यति बेला म बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 5 स्थित बसाफाँटमा छु। कार्तिक 17 गतेदेखि 30 गतेसम्म गलकोट कप 2082 सञ्चालन हुँदैछ र यहाँ अहिले तपाईँको भनौँ न स्टलदेखि गेट निर्माण होइन, मञ्च निर्माण लगायतका विभिन्न यहाँ आन्तरिक रूपमा तयारी भइराखेको छ र यसै विषयमा कुराकानी गर्नको लागि यो गलकोट कप 2082 का समग्र मञ्च स्टलदेखि लिएर यहाँ तपाईँको जुन गर्नुपर्ने बाल उद्यान पिङहरूको लगायतको व्यवस्थापक हुनुहुन्छ राजकुमार कार्की, हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम आराम छ सर।
अब भनौँ न गलकोट कप 2082 कार्तिक 17 गतेदेखि सञ्चालन हुँदैछ 30 गतेसम्म।
हजुर।
अहिले अब तपाईँहरूले आन्तरिक रूपमा तयारी गरिरहनु भएको छ, तयारी कस्तो भइरहेछ अहिले?
तयारी एकदमै तीव्र गतिमा छ सर। अर्को कुरा अलिकति मौसमले अलिकति काम गर्नलाई अलिक असहज भइरहेछ, तर पनि हाम्रो चाहिँ अब साथीभाइहरूले एकदमै राम्रो तरिकाले काम गरिरहनु भएको छ। उहाँहरूले रेनकोटहरू लगाएर, ड्रेसहरू लगाएर यो कार्यक्रमको एकदमै भव्य र सभ्य तरिकाले चाहिँ सफल गर्नको लागि उहाँहरू पनि तीव्र गतिमा लगिराख्नु भएको छ। त्यही नै हो सर।
तपाईँले त भनौँ न गलकोटमा झन्डै सात आठवटा महोत्सव, यो पनि तपाईँको एक हिसाबले महोत्सव लेभलकै कार्यक्रम हो र तपाईँले विभिन्न समयमा विभिन्न तपाईँको तवरबाट यो आन्तरिक रूपमा तपाईँले चाहिँ व्यवस्थापनमा जिम्मा लिनुहुन्छ होइन?
हजुर।
विगतमा जस्तै भनौँ न यस वर्षको यो कार्यक्रम कस्तो हुन्छ हाम्रो?
एकदमै यो पृथक ढङ्गको कार्यक्रम छ सर। अर्को कुरा हामीले यो नयाँ चिजहरू हामीले गलकोटमा यसपालि भित्राएर यो गलकोटलाई चाहिँ अझ राम्रो र एकदम सुन्दरता दिने तरिकाले चाहिँ हामीले व्यवस्थापन गरिराखेको छौँ सर। यसलाई चाहिँ हामीले धेरै ठाउँबाट घुमेर डुलेर सबै कुराहरू हामीले चाहिँ बुझेर यो नयाँ चिज लगायो भने चाहिँ गलकोटलाई अझ हामीले चाहिँ सुन्दरता दिन सकिन्छ भन्ने तरिकाले चाहिँ हाम्रो निर्माण कार्यहरू भइराखेको छ। त्यही अनुसारले अगाडि बढिराखेको छ।
अब विगतमा तपाईँले जस्तो कार्यक्रम गर्दा होइन गलकोटको सन्दर्भमा कस्तो अनुभव पाउनुभयो?
अनुभवको हिसाबले हामीले चाहिँ गलकोट नगरपालिकालाई चाहिँ अझ राम्रो र अझ बेटर हुने तरिकाले बाहिरको के अरे बाहिरको एउटा पब्लिकहरूले पनि चाहिँ गलकोट चाहिँ यस्तो रहेछ है, ठाउँ अझ राम्रो रहेछ है भन्ने तरिकाले चाहिँ हामीले चाहिँ कुनै पनि एउटा चाहिँ व्यापारी सेक्टरको व्यक्तिहरू भयो, हरेक मान्छेको मुखमुखमा चाहिँ गलकोट भन्ने अरू अरू अन्य जिल्लाका साथीभाइहरूले पनि गलकोट चाहिँ राम्रो छ है, गलकोटलाई चाहिँ हामीले चाहिँ एकदमै सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने खालको धेरै कुराहरू आएको भएर यसपालि पनि गलकोटमा चाहिँ जोडिने अवसर पाइएको छ। त्यही नै हो सर।
अब मानिसहरूले भनौँ न यो भनौँ न कार्यक्रमलाई एज अ होल महोत्सवकै रूपमा लिनु भएको छ, महोत्सव लेभलकै कार्यक्रम हो, कार्यक्रम गलकोट कप भने पनि होइन। अब यसपटक भनौँ न यो गलकोट कप 2082मा यहाँ के के सेवा सुविधाहरू भनौँ न मनोरञ्जनका लागि आउने दर्शकहरूले के के सेवा सुविधा लिन पाउनुहुन्छ?
यहाँनिर सस्तो टाइपको अब हुन्छ नि, सस्तो खालको सामानहरूदेखि लिएर अब राष्ट्रिय स्तरका कलाकारहरूको चाहिँ पर्फर्मेन्सहरूदेखि लिएर बाल उद्यानका तपाईँको खेल खेल्ने सामानहरूदेखि लिएर अब भलिबल गेमहरू एकदमै ठुल्ठुलो भलिबल गेमहरू महिला पुरुष होइन, अब 40देखि माथिका अब बेन्टन्स को पनि गेम भइराखेको छ। सबै एकदमै मनोरञ्जन गेमहरू यहाँ एकदमै टिकट 100 रुपियाँको टिकट काटेर छिरिसकेपछि सबै खालको चाहिँ एउटा चाहिँ चिजहरू, सबै खालको मनोरञ्जन चाहिँ यहाँभित्र पाइने चाहिँ यसपालि पनि राम्रो माहौल बनेको छ।
अब जस्तो यो कार्यक्रम होइन गलकोट कप 2082 सञ्चालन गर्दै गर्दा यसले भनौँ न चाहिँ गलकोट क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धनमा कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै धेरै नै। यो मेला महोत्सव, अर्को कुरा यो कपहरू हुनु नै गलकोटलाई चाहिँ अझ हाई लेभलमा लानु हो। त्यो हिसाबले चाहिँ हुनै वर्षमा एकचोटि चाहिँ यो ठाउँमा चाहिँ गलकोट कप यस्ता मेला महोत्सव चाहिँ हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। लगभग विगत 6-7 वर्षदेखि चाहिँ म पनि गलकोटमा चाहिँ आएर यसरी जोडिन पाउँदा म पनि खुसी छु। यहाँको सङ्घ संस्थाहरूदेखि लिएर यहाँको बुद्धिजीवी युवाहरूदेखि लिएर सम्पूर्ण युवाहरूसँग चाहिँ सहकार्य गरेर काम गरिराखिएको छ। जे होस् गलकोटमा भनौँ न धेरै वर्ष अगाडिदेखि जोडिएको छु, अझ फेरि पनि जोडिएर यो भव्य र सभ्य रूपमा सम्पूर्ण सबैजना मिलेर सफल पारौँ भन्ने एउटा मेरो पनि धारणा छ। त्यही नै हो सर।
अब तपाईँ जस्तो लामो समयदेखि भनौँ न झन्डै 7-8वटा तपाईँले मेला महोत्सवहरूमा यस्तै व्यवस्थापन गरेर तपाईँ एउटा पर्दा पछाडिबाट काम गर्नुहुन्छ र त्यो काम पनि तपाईँले सफल पारिसक्नु भएको छ।
हजुर।
अन्यत्रको तुलनामा गलकोट आउँदै गर्दा यहाँको भनौँ न चाहिँ होइन स्थानीय सरकार भनौँ सरकारवाला आम जनसमुदायबाट कस्तो खालको सहयोग साथ सपोर्ट पाइरहनु भएको छ?
सम्पूर्ण यहाँको युवा अझ तपाईँको विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न हाम्रो युवा युवती युवा साथीहरूबाट धेरै नै ठुलो सपोर्ट छ होइन। त्यही अनुसारले नै मलाई पनि आउनलाई सहज भएको छ, काम गर्न सहज भएको छ। फेरि पनि यो सबैजना साथीभाइहरूले, युवाहरूले, सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरूले सबैले चाहिँ सपोर्ट गरेर यो कार्यक्रम भव्य रूपमा सम्पन्न गरिदिनु हुन्छ भन्ने पुनः आशाका साथ म पनि यसपालि जोडिएर अझ राम्रो, अझ सुन्दरता दिने तरिकाले हामीले नयाँ चिजहरू पनि भित्राएको छौँ होइन। त्यही अनुसारले नै कार्यक्रम जस कार्तिक 17 गते उद्घाटनको तयारी भइराखेको छ, काम पनि भइरहेको छ।
अब हामी कार्यक्रम भनौँ न चाहिँ विशेष संवादको यो गलकोट अनलाइन मार्फत यति बेला प्रसारण भइरहेको छ र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर,
अन्त्यमा यो कार्यक्रम हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका तमाम आदरणीय महानुभावहरूलाई हजुरले के भन्नुहुन्छ?
यहाँ हाम्रो देश विदेशमा बस्नु हुने साथीभाइहरूलाई पनि, सरहरूलाई पनि होइन, गलकोटमा यहाँनिर जन्म लिनुभएका सम्पूर्ण विदेशमै बसेर पनि, विदेशबाट हेरेर पनि गलकोट यो कपलाई, गलकोट यो मेलालाई चाहिँ एकदमै भव्य र सभ्य रूपमा चाहिँ हजुरहरूले पनि बाहिर बसेर पनि सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँ हुने जति पनि हाम्रो गलकोटवासी हुनुहुन्छ, सम्पूर्ण गलकोटवासीहरूले यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य पार्नको लागि उपस्थित भएर होइन, एउटा 100 रुपियाँको टिकट काटेर सम्पूर्ण गलकोटवासीलाई चाहिँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यही नै हो सर।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद सर, thank you.